श्रम संस्कृति पार्टीले तुलसीपुर उपमहानगरपालिका 10 राइखलियान क्षेत्रमा सडक सरसफाई अभियान सञ्चालन गरेको छ। पार्टीका प्रदेश, जिल्ला तथा नगर समितिको आयोजनामा शनिबार सरसफाई कार्यक्रम गरिएको हो। पछिल्लो 2 दिनदेखिको वर्षापछि गौरीगाउँ क्षेत्रको कुलोमा थुप्रिएको फोहोर बगेर सडकमा पुगेपछि स्थानीय बासिन्दालाई हिडडुल गर्न तथा सवारी आवागमनमा समस्या भएको थियो। बस्ती दुर्गन्धित बनेपछि पार्टीले श्रम अभियानलाई तीव्रता दिँदै सरसफाई गरेको जनाएको छ। पार्टीका प्रदेश सहसचिव टोपबहादुर महताराले बजारबाट कुलोमा फालिएको फोहोर गाउँसम्म पुग्दा समस्या बढेकाले सरसफाई अभियान सञ्चालन गरिएको बताउनुभयो। फोहोरका कारण किसानलाई कृषि कार्यमा समेत असर परेको र उत्पादनमा पनि कमी आउने उहाँले बताउनु भएको छ। श्रम अभियानले नै देश परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ पार्टीले सरसफाई अभियानलाई तीव्रता दिएको उहाँले जानकारी दिनुभयो। पार्टीले हरेक हप्ताको शनिबारका दिन श्रमलाई निरन्तरता दिने उहाँले बताउनु भएको छ। तुलसीपुरबाट सुरु गरिएको अभियान देशभर विस्तार गर्ने योजना रहेको उहाँको भनाइ छ। सरसफाईका क्रममा सङ्कलित फोहोर व्यवस्थापनमा तुलसीपुर उपमहानगरपालिकाको गाडी सहयोग भएकोमा उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ।
राईखल्यानको बाटोमा देखेर खेतभरिमा प्रशस्त मात्रामा प्लास्टिक जन्य वस्तुहरू प्रशस्त मात्रामा आएको छ। यसले मात्रै समाजलाई मात्रै होइन, खेतीयोग्य जमिन पनि नष्ट पारेको, उर्वरा शक्तिलाई नष्ट पारेको छ। त्यसले गर्दा मैले हिजो मात्रै यो देख्दा मलाई एकदमै खेती किसानहरूको पीडा देखेँ र त्यहाँ खेतमा गएको सबै यो फोहोर देखेँ। मलाई बाटोमा देखेको फोहोर देख्दा मलाई एकदमै चिन्ता लाग्यो। श्रमबाट नै देश परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ श्रम संस्कृति पार्टीका विभिन्न पदाधिकारीहरू पनि हामी भएर यो फोहोर एकदमै अस्तव्यस्त भएको फोहोरलाई चाहिँ हामीले व्यवस्थित तरिकाले आज सरसफाइ गरिराखेका छौँ। र यस्तरी चाहिँ धेरै छ प्लास्टिक जस्तोहरू, जहाँ कि कृषि प्रधान देश भन्छौँ हामीले, कृषि प्रधान देश भन्ने, तर फोहोर सबै खेतमा फाल्ने सिस्टम भएको छ। त्यसले गर्दा अबको निकायले के गर्नुपर्छ भने जसले फोहोर फाल्छन् बाटोबाट अथवा कुलोमा फोहोर फाल्छन् ती मानिसहरूलाई हामीले तिनीहरूलाई पनि नगरपालिका गर्नुपर्ने कानुन र हामीले पनि यसलाई अभियानमा चलाउनेछौँ। अब देशैभरि हामी चाहिँ यो श्रमको काम चाहिँ हामी अगाडि बढाउनेछौँ। हामीले देशको लागि श्रम दिनुपर्छ, श्रमदाताको कारणले गर्दा श्रमदान दिनुपर्छ भन्ने उद्देश्य पनि हामी लागिरहेका छौँ। नगरपालिकालाई पनि धेरै धन्यवाद छ, आज उहाँहरूले गाडी चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो। यसको लागि धेरै धेरै मेयर नगर प्रमुखलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँ
नगर अध्यक्ष मधुकर नेउपानेले सरसफाई कार्यक्रमले स्थानीय नागरिकलाई आफ्नै बस्ती सफा राख्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। अभियानलाई निरन्तरता दिइने उहाँले बताउनु भएको छ।
हामीले पहिला आफू बन्नलाई हामीबाट नै सुरुवात गर्नुपर्छ, श्रम नगरेर हुँदैन भन्ने खालको एउटा जनमानस मनमा चेतना दिनुपर्छ, फैलाउनुपर्छ, जागरुक गराउनुपर्छ भन्ने उद्देश्यको साथमा नै हामी आएका छौँ। अहिले हाम्रो टिमले हामीले नबुझेको मान्छेलाई सुझावहरू दिने, जनचेतनाहरू फैलाउने कुराहरू त्यो एउटा पाटो भयो, त्यो पनि गरिरहेछौँ र स्थानीय जनताहरूसँग पनि समन्वय भएर उहाँहरूलाई पनि हामीले चाहिँ जोडेर यो कामहरू गरिरहेछौँ।
स्थानीय नरबहादुर ओलीले यो समस्या लामो समयदेखि रहँदै आएको बताउनु भएको छ। बजार क्षेत्रको फोहोर व्यवस्थापन नहुँदा गाउँका स्थानीयले समस्या भोग्नु परेको उहाँको भनाइ छ।
मुख्य बजार क्षेत्रबाट हाम्रो गौरीगाउँ मौजाको लागि सिँचाइ कुलो जसरी परम्परादेखि चल्दै आएको छ, यसमा सबैभन्दा बढी बजार क्षेत्रको फोहोर मैला व्यवस्थापन हुन नपाउँदा हामीले कष्टकर जीवन भोगिरहनु पर्ने अवस्था यही हामीले देखेको यो दृश्यबाट पनि स्पष्ट हुन्छ। र सर्वप्रथम म श्रम संस्कृति पार्टीको आयोजनामा आज उपभोक्ताहरूलाई, बुद्धिजीवीहरूलाई, पत्रकारहरूलाई, स्थानीय तह तब्कामा रहनुभएका प्रतिनिधिमूलक ढङ्गले उपस्थित हुनुभएको छ यो कार्यक्रममा र श्रम संस्कृति पार्टीको आह्वानमा यो फोहोर मैला व्यवस्थापन सम्बन्धी जे जति कामको सुरुवात गरेको छ, म व्यक्तिगत तौरले श्रम संस्कृति पार्टीप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु।
शनिबार श्रम संस्कृति पार्टीले गाउँका नागरिकलाई बोलाएर सरसफाई गरेकोमा उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। बजारका फोहोर कुलोमा फाल्दा गाउँमा बगेर जाने र फोहोरले राईखलियान, पड्डा, गौरीगाउँ, चैलाई लगायतका बस्तीमा प्रभावित पार्ने गरेको छ। यो समस्या स्थानीयले वर्षौंदेखि झेल्दै आएका छन्। तुलसीपुर 10 को राईखलियान, पड्डा, गौरीगाउँ, चैलाई लगायतका गाउँका स्थानीयले सिँचाइको लागि कुलोको पानी प्रयोग गर्दै आएका छन्। कार्यक्रममा जिल्ला अध्यक्ष राजन विश्वकर्मा, उपाध्यक्ष गीता विष्ट, जिल्ला सदस्य तिलक बुढामगर, नगर उपाध्यक्ष एकराज विक र नगर कोषाध्यक्ष कमल रागी लगायतको सहभागिता रहेको थियो।